गोरुको काम आफै गर्नुपर्थ्यो किनभने।
हेलो गाइस, तो स्वागत है आप सभी का हमारे इस छोटे से व्लॉग में। तो गाइस बिना समय गवाते हुए।
Hello guys, good morning, welcome back to my new video है। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी उठिसकेको छ, मुख पनि धोइसक्यो र अब हामी चाहिँ खाल्लेतिर जान्छ, किनभने त्यहाँनिर पहिला चाहिँ म खाल्लेमा बसेको थिएँ, त्यो मदन राईको फाउन्डेसनमा, सूर्य राईको फाउन्डेसनमा। अनि अहिले चाहिँ त्यहाँ पुग्छौँ, त्यहाँ पुगेपछि त्यहाँबाट अनि दुईजना गएर आउँछौँ, आएपछि खानासाना यहाँ खाएर अनि हामी चाहिँ टेम्के जान्छौँ है त। हिजो चाहिँ हामी यहीँ बास बस्नु पऱ्यो, किनभने हामी भुलभुलेसम्म मात्रै पुगेर फर्क्यो, किनभने त्यहाँ पुग्दा पुग्दै रात पऱ्यो। हामी यता माथि पनि गएको थियो, जुन यता एउटा भिडियोमा हेरिसक्नु भयो होला, त्यो ठाउँ पनि पुगेर हामी चाहिँ आएर आज दिक्तेल नै बस्यो। अब आज चाहिँ त्यहाँनिर जान्छौँ, टेम्के पुगेर फर्केर आउँछौँ अनि कहाँसम्म पुगिन्छ बिस्तारै हिँडिरहेको छौँ हामी चाहिँ होइन, किनभने एकदमै चिसो छ क्या, लास्टै चिसो छ। अनि त्यही भएर होइन ट्याक्क सामानहरू यहाँनिर छ, सेटअप, गोप्रो पनि चार्ज हुँदैछ, दुईजना हेलमेट तलतिर छ। हामी चाहिँ यहीँ बसेको, एउटा मात्रै बेड लिएर मामा भान्जा, त्यही नै हो, आउँदैछन् मामा त्यहाँनिर, त्यही नै हो। अब हामी चाहिँ पतिर जान्छौँ, गएर अनि त्यतातिरको देखाउँछौँ है त। अहिले चाहिँ हामी स्टेसनबाट पनि अब हामी चाहिँ तलतिर जान्छौँ खाल्लेतिर। यो चाहिँ दिक्तेल बजार देख्न सक्नुहुन्छ अगाडि सट्ट दिक्तेल बजार चाहिँ बिहान बिहानै खुलिसकेको छ दिक्तेलमा। तर चिसो भए पनि बिहानै चाहिँ खासै त्यस्तो धेरै ऊ चाहिँ नहुँदो रहेछ, शीत शीत सट्ट लाएर मस्त छ है त दिक्तेल बजार। देख्न सक्नुहुन्छ रूपाकोट होटल। हामी चाहिँ हिजो रूपाकोट होटलमै आएर बस्ने भनेर यहाँ आएको, तर रूपाको यो होटल चाहिँ पहिले नै बुक भइसकेको रहेछ सबै, त्यही भएर यहाँ चाहिँ हामी बस्नु पाएन, त्यही भएर हामी चाहिँ होटलमा बस्यो। के रहेछ भने त त्यही नै हो, त्यति हो। हामी चाहिँ तलतिरबाट जानुपर्ने हुन्छ, किनभने जे हामी गएको थियो त्यहाँनिर चाहिँ बाटो बन्द रहेछ, बन्दै रहेछ क्या थोरै हल्का, तर यतिको लागि पनि टन्नै घुम्नु पऱ्यो कि, तल भवन हुँदै हस्पिटल हुँदै घुम्नु पर्ने रहेछ टन्नै, त्यही भएर यता गाइस सक्नुहुन्छ। यही हो दिक्तेल बजार हाम्रो चौकी भयो, यस्तै छ पारा हाम्रो लोकल पारा। तलतिरबाट यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ खाल्ले अब यहाँबाट तलतिरै पुगेपछि देखिन्छ। लास्टै चिसो भयो चाहिँ अहिले चाहिँ, हातहरू पनि ठिरिआयो त गाइस। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त, मस्त पाराले इन्जोय गर्नु होला भिडियोलाई। कहाँ कहाँ घुमेको सबै देखिहाल्नुहुन्छ तपाईँहरू। चलपल फोटाङतिर है, फोटाङतिर चलपल हुने, फोटाङतिर आएर होइन के हो यो वडा कार्यालय। अहिले चाहिँ हामी वडा कार्यालयबाट तलतिर लाग्यौँ। माथितिर हेलिप्याड छ होइन, हेलिप्याड चाहिँ माथि छ है त, हेली बस्ने ठाउँ लास्टै ओह्रालो छ है यहाँ फेरि। यतिको लागि पनि तल घुम्नु पऱ्यो हामी चाहिँ, अलिकति बाटो चाहिँ त्यहाँ बन्द रहेछ र हामी चाहिँ तलतिर घुम्नुपर्ने अवस्था आयो। त्यही भएर सक्नुहुन्छ है त। यस्तै छ है त दिक्तेलतिर, दिक्तेलतिर गए दिक्तेलतिर यस्तै छ गोर्खे फ्लो हाम्रो है। गीत त्यही गीत गोर्खे फ्लो भन्ने गीत सुनेर त्यही आइरहेको छ गोर्खे फ्लो भन्ने। मैले त्यसै एउटा अपलोड गरेको थिएँ। यो टायर त ल्यात्ती चिप्लिन्छ त। ओ देख्न सक्नुहुन्छ त्यो माथि चाहिँ हामी हिजो बेलुका गएर आयो त्यो माथि। राति राति भयो नि हामी चाहिँ घुम्न चाहिँ छोडेको छैन है त, राति होस् दिन होस् हिँडिरहेको छौँ हामी। दिक्तेल बजार पनि हिजो म राति तिनचोटि तलमाथि गरेँ होला, एउटा चार्जरको लागि भनौँ न। चार्जर चाहिँ ब्यागमा एक्सट्रिमहरू थियो, चार्जर थियो, ल्यापटपहरू थियो होइन। त्यो चाहिँ एक्सट्रिम चाहिँ कतिखेर कुचिएर फुटेछ थाहा नै भएन क्या। अनि बिस्तारै पछि पो हेरेको, अनि चार्जरमा पसेछ पानी। त्यसपछि चार्जर चाहिँ चार्ज गऱ्यौँ, सुरुमा चाहिँ चार्ज भयो, त्यसपछि सर्ट भएछ क्या भित्र। अनि अर्को नेक्स्टचोटि चाहिँ चार्ज युज गर्दा त चार्जै हुन्न, चार्जै हुन्न।
चार्ज भयो होला छोड्यो र ढुक्क भएर बस्यो। त्यहाँ होटलको साउदीलाई दिएर चार्जमा लगाइदिउँ भनेर ढुक्क भएर बस्यो हामी चाहिँ। भरे लास्टमा खाना खाए बेलामा, खाना खाइसकेर सुत्नु जाने बेलामा त माग्दाखेरि त चार्ज नै भएको रहेन। त्यतिखेर 9 9:30 कति भइसकेको रहेछ। अनि दिक्केल त बजार त पुरै बन्दै भइसकेको रहेछ। तिनचोटि तलमाथि गरेँ, बा त्यहाँ खुल्छ कि खुलेको छ कि अलिकति तलतिर खुलेको छ कि भनेर खुलेर चाहिँ मैले अनि त्यसपछि तिनचोटि धाएँ। अनि लास्टमा चाहिँ तलतिर गएर मामालाई फोन गरेर त्यसपछि तलतिर उता रत्नपार्कतिर पठाएर बल्ल त्यहाँ चाहिँ खुलेको रहेछ। भाग्नेले भेट भयो, त्यो पनि बन्द गर्नै लागिसकेको रहेछ। भन्न लास्टमा फाइनली भेट चाहिँ भयो चार्जर। त्यही नै हो, त्यही नै भएको हो। गाह्रो छ के गरी कुच्यो कुच्यो त्यो झोलामा भएको सामान कसरी खुल्यो खुल्यो। त्यही हो है। अब मासतिर लाग्नुपर्ने हुन्छ। यत्रो अलिकति बाटोको लागि यत्रो घुम्नु पऱ्यो। त्यही नै हो। अब उता हामी पहिला बसेको ठाउँतिर पनि देखाउँछ नि त तपाईँहरूलाई। उहाँ पुगौँ पहिला, जाने बाटोहरू पनि देखाउँछु म। राम्रो थियो पहिला पहिला, अहिले कस्तो छ, पहिलाभन्दा धेरै राम्रो भएको छ भन्ने सुनेको छु है त। अब चाहिँ हामी यहाँ अगाडिबाट राइट जानुपर्ने हुन्छ है त खाल्ले। यहाँ मासतिर चाहिँ हाट बजार लाग्छ, लागि पनि सकेको रहेछ यता यता। त्यही नै हो, हामी चाहिँ खाल्ले जाने बाटो चाहिँ यही हो। यहाँ चाहिँ कस्तो छ भने त्यो मदन भण्डारी, ए मदन भण्डारी नै आउँछ क्या, मदन राईको चाहिँ मदन राई सर एकजना हुनुभयो। त्यसपछि चाहिँ यतातिर देख्न सक्नुहुन्छ, यता माथितिर हाम्रो हाट बजार चाहिँ लागिरहेको छ। माथितिर चाहिँ गएन हामी हाट बजार घुम्न चाहिँ, किन जाने र होइन। अब यहाँ चाहिँ कस्तो छ भने मदन सर र सूर्यबहादुर राई भन्ने सर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। सूर्यबहादुर राईले चाहिँ यता दिक्केलतिर बजारभन्दा उतापट्टि हेर्नु भएको थियो भने मदन सरले चाहिँ यता हाम्रो खाल्ले साइड चाहिँ हेर्नु भएको थियो। हामी चाहिँ त्यतै बस्थ्यौँ। लगभग हामी 30-40जना बस्थ्यौँ क्या, 30-40जना केटा, 30-40जना केटी। तर त्यो चाहिँ के थियो भने उयो के भन्छ होस्टेल जस्तै थियो क्या, होस्टेल जस्तै भनौँ न, केटीको छुट्टै केटाको छुट्टै। तर दिनमा चाहिँ काम गर्नु पर्थ्यो। स्कुल जाने बेलासम्म काम गऱ्यो, फेरि स्कुल गयो आयो, समय हुन्थ्यो क्या त्यहाँ पनि। जस्तै त्यहाँको छुट्टै आफ्नै अनुशासन, अनुशासन भन्दा पनि त्यो नियमहरू नियम कानुनहरू आफ्नै आफ्नै हुन्थ्यो त्यो भित्रतिर। स्कुल चाहिँ सरकारी पढ्ने चाहिँ, सरकारी स्कुल पढ्ने चाहिँ खाल्ले जान्थ्यो भने बोर्डिङ पढ्ने चाहिँ यतातिर सूर्य सरहरूसँग बजारतिर, बजार साइड बसेको थियो। त्यता चाहिँ बोर्डिङ पढ्नेहरू थियो, टेस्ट हुन्थ्यो, को कहाँ पढ्ने भनेर त्यहाँ सरहरूले पनि टेस्ट लिनुहुन्थ्यो। अनि अलिकति इच्छुक जनाउनेहरू सक्छु भन्नेहरूले चाहिँ बोर्डिङतिरै गर्थ्यो। तर त्यतिखेर होइन, अब खासै ज्ञान थिएन त्यतिखेर चाहिँ बोर्डिङ पढ्न पनि चान्स चाहिँ पाएको हो, नपाएको होइन। तर के थाहा त बोर्डिङ के सरकारी के भनेर नि त त्यतिखेर त्यता पढ्न पाएको भए चाहिँ राम्रै हुन्थ्यो होला सायद। गेमहरू पनि खेल्न पाइन्थ्यो त्यता चाहिँ। गेम यता पनि बारी चाहिँ थियो, गेम खेल्नलाई बनाइदिनु भएको। डुडे ढाँटी रहेछ है त यो ठाउँको नाम, डुडे ढाँटी। आइपुग्यो हामी चाहिँ हिँड हिँड। त्यो तेर्सो त हामी कति हिँड्यो हिँड्यो क्या त्यतिखेर। चप्पल लिन जानु पर्थ्यो 30-40जनालाई त अब एक एकजना गएर ल्याउने कुरा हुँदैन। अनि त्यसपछि 30-40जनाको लागि चाहिँ के गर्नु पर्थ्यो भने बोरैमा लिएर आउँथ्यो क्या 30-40 50वटा। अनि जसलाई जुन जुन मन पऱ्यो त्यही त्यही लाउने हो, पालै छैन, त्यस्तो हुन्थ्यो। तर रमाइलो हुन्थ्यो, त्यहाँ केटाहरू पनि रमाइलो थियो। मुस्ताङदेखि आएको थियो भने बस्नलाई। तर एक दिन चाहिँ नराम्रोसँग दुर्घटना भयो भनौँ न। त्यहाँ के हामी तल गएको थियो, खाल्लेमा पनि थियो एउटा घर। अनि त्यहाँ पनि अब खेतीहरू थियो क्या, खेती भन्नाले यस्तो अम्बकहरूको के के रुखहरू थियो। अनि रुखहरू त्यो चाहिँ अम्बकहरू लिन जाँदा चाहिँ हामी तिनजना गएको, तिन चारजना गएको, च्यासिङको दाइ थियो, अनि मुस्ताङको, अनि कता कताको दाइहरू थियो। अनि त्यो के एउटा सानो कुरामा झगडा पऱ्यो क्या त्यहाँनिर। अनि ठ्याक्कै चक्कु हुन्छ नि त त्यो सानो सानो, त्यति बेला त सानो चक्कु हुन्थ्यो। अनि त्यो चक्कु ठ्याक्कै पाएछ, पाएन छ क्या, खाटमुनि झरेको रहेछ चक्कु चाहिँ। ठ्याक्कै झगडा परेर चक्कु निकाल्नु खोज्यो क्या, चक्कुले हान्नु खोज्छ पा। अनि त्यसपछि छुट्यायो दुईजना, हामी दुईजना दाजुभाइले चाहिँ छुट्यायो, च्यासिङको दाइ र मैले चाहिँ छुट्यायौँ। अनि छुट्याइसकेपछि के गर्यो भने थाहा पाएछ क्या वार्डेनले, वार्डेन भन्नु मदन दाइले थाहा, मदन सरले थाहा पाउनु भएछ। त्यसपछि त हामीलाई त बा यस्तो कुटेको नि, तार हुन्छ नि तार, तारले त यस्तो हानेको नि तिघ्रामा बा, त्यो त म कहिले बिर्सिँदिनँ क्या, यस्तो हुन्थ्यो। त्यतै अगाडि होइन गाउँ त अलि यस्तो माथि बारीहरू के के छ क्या, पहिलाहरू यो घरहरू थिएन जस्तो लागेको थियो, अहिले त नमुना टोल रहेछ क्या। एउटा पसल थियो होइन, हामी चाहिँ त्यहाँनिर सन्या पियो भने चटपटे फ्रीमा दिन्थ्यो क्या। अनि कहिले काहीँ धनियाँ सन्या पियो, चटपटे फ्रीमा खानु पाइन्थ्यो नि त। हो यो हो यो। दामी हो, सिँढीहरू दामी तरिकाले यताबाट बनाएको। यो सबै बारी थियो क्या, हामीले जोत्नु पर्थ्यो यतातिर, जोतेर बाली लाउनु पर्थ्यो यता। अहिले चाहिँ भत्किसकेछ होइन। यही पसल कि न एउटा कुन पसल थियो क्या यहाँ, जाउँ जाउँ अलि उता सोध्नु पर्छ नि त, त्यतिकै कहाँ जानु त। यो घर हो कि न ल अहिले त होइन, उतो उतो घर उतो जाउँ जाउँ। हो त्यो घर सिद्धेश्वर गुफा मन्दिर प्रवेशद्वार। यता चाहिँ सिद्धेश्वर गुफा पनि रहेछ, मन्दिर पनि रहेछ। सोधौँ न यहाँ। अहिले चाहिँ यस्तो बनाइसकेको रहेछ बाफ्रे। अब हामी चाहिँ यहाँनिर दाइहरूलाई सोध्छौँ है त। अलिकति होइन त्यो त अहिले अलिकति मिस्टेक भएछ है त, मैले ठाउँ चिन्नमा अलिकति गलत गरेछु, किनभने धेरै टाइम भयो नि त, लगभग 10 वर्ष जति भइसक्यो नआएको, त्यसपछि अनि बिर्सिहालेँ। यहाँ चाहिँ साइकलहरू पनि थियो है, साइकलहरू थियो, बिग्रेको साइकल, भेले साइकलहरू के। अनि त्यो चाहिँ ब्रेक स्रेक नहुने, उनीहरूमा कस्तो कस्तो मतलबै हुन्थेन है त्यतिखेर बच्चामा, जहाँसुकै पुगोस् मतलबै हुन्थेन। यतातिर पुरै अफरोड थियो, यो ढुङ्गाहरू चाहिँ फुटाउँथ्यो, गिटी सिटी कुट्ने गर्थ्यो यताको मान्छेले। हामी चाहिँ यो बाटो जुत्ता चप्पल लिनलाई दिक्तेल बजार जानु पर्थ्यो होइन। मलाई तर यो घर जाने बाटो चाहिँ कता हो केही थाहा थिएन, अत्तो पत्तो थाहा थिएन। यता देखिरहेको छ है त, त्यतातिर चाहिँ हाम्रो एलम्बर राजाको मूर्ति पनि देखिँदो रहेछ अहिले चाहिँ। टक्क लाएर म चाहिँ पहिला सोच्थेँ कता हो कता घर लिन आए पनि हुने जस्तो फिल हुने क्या। सानोमा एक्लै बस्नै मन नलाग्ने क्या, आफन्त घरबाट छुटिएर मस्त गाह्रो हुने, गाह्रो। नाइमा। अहिले चाहिँ अब सायद यही घर थियो क्या त्यतिखेर पनि। देख्न सक्नुहुन्छ घरहरू, बा अहिले पनि जस्तो छ त्यस्तै रहेछ है त गाइस, केही चेन्जेस छैन है। अब बारी यही भयो, यहाँ चाहिँ फुटबल ग्राउन्ड थियो, यहाँनिर यो टोनेला हालेको ठाउँमा चाहिँ फुटबल ग्राउन्ड थियो, हामी यहीँ खेल्थ्यौँ फुटबल चाहिँ। अनि मासतिर सबै हामी चाहिँ जङ्गलतिर जानुपर्ने हुन्थ्यो पत्कर सत्कर लिनलाई। यहाँ थुप्रो थियो क्या बाख्रा पालन सबै, हाम्रो खेती कृषि नै यहीँ थियो, देख्न सक्नुहुन्छ। अब हामी एकछिन यहाँनिर सोधौँ अनि चाहिँ जानुपर्ने हुन्छ। यही नै हो म पहिला बसेको, सानोमा बसेको ठाउँ चाहिँ यो। यहाँ चाहिँ म 6 महिना मात्रै बसेको, त्यहाँभन्दा टिक्न सकिनँ म, त्यही भएर आफ्नै दुनियाँमा गएँ। अहिले चाहिँ आउनु मन लाग्यो त्यो दिनहरूको याद आएर, त्यही भएर म यहाँ फेरि पनि आएँ। दिक्तेल आएकोलाई एकचोटि नछुटाउँ, मैले पनि यहाँनिर केही भनौँ न योगदान दिएको छु, त्यही नै हो योगदान त। अब नस्पातीहरू फल्ने हुन्थ्यो, यहाँको टोइलेट पनि सिस्टम थियो, म त पनि भन्छु तपाईँहरूलाई कस्तो थियो टोइलेट भनेर। अब हामी चाहिँ यहाँनिर सोधेर अनि मासतिर जानु मिल्छ भने हामी मासतिर जान्छौँ, बुझ्छौँ के छ यहाँको, कस्तो कस्तो खालको मान्छेहरू बस्छ अहिले, कस्तो कस्तो अवस्था छ हेर्छौँ है त। अहिले चाहिँ हामी त्यहाँ दाइलाई सोधेर, दाइ चाहिँ अहिले चाहिँ खासै यो फाउन्डेसन चाहिँ सञ्चालनमा रहेनछ, किनभने धेरै मान्छे विद्यार्थीहरू रहेन। अहिले अर्कै नयाँ फाउन्डेसन बनेको छ अरे, लगभग त्यहाँ चाहिँ 1000-1500 जना चाहिँ विद्यार्थीहरू हुनुहुन्छ अरे। त्यो चाहिँ आफ्नै स्कुल पनि निर्माण गरेको अरे त्यो फाउन्डेसनले चाहिँ। अनि त्यही भएर उहाँहरू चाहिँ त्यहीँ अब जहाँ सुविधा राम्रो छ त्यहीँ बस्ने हो। यहाँ पनि सुविधा त नराम्रो होइन, तर यो चाहिँ धेरै पुरानो भएकोले छोड्नु भएछ। हेर्न सक्नुहुन्छ हामीले जस्तो गरेको अहिले पनि त्यस्तै रहेछ, तर अलिकति यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाएको थियो एउटा बारी, अनि यहाँनिर सबै भैँसी पाल्नेहरूदेखि लिएर अहिले पनि खेती रहेछ। धुपीहरू लगभग यो बाटैभरि थियो धुपीहरू छेउछेउमा, अहिले चाहिँ धुपीहरू पनि धेरै रहेन। गोरुको काम आफै गर्नुपर्थ्यो, किनभने हलो जुवा चाहिँ तलतिर मार्ने हुने अनि मान्छेले नै जोत्ने। देख्न सक्नुहुन्छ अहिले पनि गाजरहरू, प्याजहरू, धनियाँहरू लाउनु भएको रहेछ। पहिला पनि यही नै थियो, केही परिवर्तन चाहिँ छैन, कृषि त्यही नै हो। उफ, त्यस्तै नै हो। देख्नुहुन्छ आफ्नो, मैले यहाँ पनि बाल्यकाल, आफ्नो बाल्यकाल चाहिँ कटाएको छु। 6 महिना भए पनि दुःख सुख गरेको ठाउँ हो यो चाहिँ। त्यतिखेर खाना बनाउनलाई धेरै नै समस्या थियो यहाँ यो ठाउँमा, किनभने चिसो ठाउँ गाह्रो थियो। अहिले जोत्नलाई यता आउनु, यता होइन होइन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेछ। देख्न सक्नुहुन्छ साइकल अझै पनि रहेछ। यो चाहिँ एकदमै खुसी लाग्यो यहाँ आएर चाहिँ म एकदमै त्यतिखेर मैले यहाँ नछोड्नु पर्थ्यो जस्तो पनि भएको छ, किनभने यहाँ बसेर पढ्नेहरू धेरै राम्रो पनि भए। उता बोर्डिङ पनि पढ्न पाएको हो, चान्स पाएको हो, तर आफ्नै दिमागले गर्दा। यहाँ चाहिँ के थियो भने यहाँ चाहिँ बिजुलीको तार थियो, अनि त्यसलाई चाहिँ हामी खेलाउँथ्यौँ क्या। ऊ यता कुनामा कता थियो, कचियाले, कचिया भन्ने हुन्छ, कचियाले अनि झट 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 पार्यो। अहिले ट्र्याक्टरको सुविधा पनि रहेछ है त। यहाँनिर सुँगुरहरू पालेको थियो, सुँगुरहरू थियो यहाँ, बच्चाहरू, भैँसी पालेको थियो, बाख्रा पालेको थियो, चिया लगाएको थियो। यहाँ चाहिँ चिया लगाएपछि बाख्राको ऊ हुन्छ, मल हुन्छ भनेर त्यसमा चाहिँ बाख्रालाई पनि चियाको मल चाहिँ बाख्रालाई घाँस हुन्छ भनेर लाएको थियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो सबै हटाइसक्नु भएको रहेछ है त। यो चाहिँ यतातिर भैँसीहरू अझै पनि छ भाइ। भैँसी के छ अनि सन्चै छौ? के नाम हो तिम्रो? सागर। के तिम्रो के अनि घर चाहिँ?
घर चाहिँ उता स्याममा।
स्याममा भनेको? ए धितुङतिर हो? धिप्लुङ उता हलेसीतिर होइन?
होइन, उता
ए चुचुमा यता खानीडाँडादेखि उता। ए यहीँ बस्छौ, यहीँ पढ्छौ? ए कहिलेदेखि बस्न थालेको?
धेरै भयो, 2-3 वर्ष भयो।
ए बाबाहरूले लिएर राखिदिनु भएको कि? ए घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बाबा आमा।
अहिले स्कुल बिदा आज नयाँ कहाँ पढ्छौ? ए खाल्ले तल?
होइन, उहाँ दिक्तेल।
ए दिक्तेल पढ्छौ आजकल? ए तिमी कतिमा पढ्छौ?
पाँचमा।
तिमी सातमा? पाँचमा तिमी? ल यो भाइ हुँदा जत्रै आएको रहेछु म चाहिँ। ल भनेपछि भैँसी अझै पनि रहेछ। सानैमा आएको नि, पाँचमै पढ्थेँ म पनि फेरि त्यो। ए ए रूपन कि रूपक के भन्ने पनि, रूपक चाहिँ उता पढेको, उसको बहिनी चाहिँ यहीँ बस्थ्यो, दाजु बहिनी बस्थ्यो यहाँ।
धेरै सानोमा आएको।
ए तपाईँ पनि अहिले यतै हेर्नु भएको तपाईँले अहिले?
हजुर, अब हेर्दै पनि गरौँ, पढ्दै पनि गरौँ।
ए अहिले कता कति ब्याचलर कि?
अहिले 12 सक्न आँट्यो अब।
ए
भर्खर पढाइ ढिलो गऱ्यो।
ए ल।
सानोमा अब त्यस्तै हो नि।
उता मुस्ताङदेखि आएको थियो यो एकजना त नि यहाँ बस्नलाई त्यतिखेर।
कहाँ कहाँको मान्छे,
कहाँ कहाँको मान्छे आउँथ्यो। धेरै थियो।
मोनिटाइज पनि लिनुहुन्छ?
होइन छैन, भर्खर हो, मैले एक महिना जति हुन लाग्यो गर्न थालेको, टाइमै भ्याउँदैन अनि खासै। अनि यता घुम्न आएको। यहाँनिर चाहिँ पुरै सुँगुरहरू थियो, भैँसी बाख्राको खोर थियो, अनि नर्सरी यो पर जङ्गलमा थियो, चियाबारीहरू थियो, नस्पातीहरू थियो।
हजुर, चियाबारी भन्ने।
अनि टोइलेटको चाहिँ लगेर नस्पातीको फेदमा हाल्नुपर्ने, डेन्जर थियो क्या त्यतिखेर चाहिँ, टक्क लाइनै सुत्नु पर्थ्यो।
जो सिकिन्छ भन्ने, यहाँ बस्दा धेरै कुरा सिकिन्छ।
होइन सिकिन्छ भन्ने चाहिँ धेरै कुरा सिकिन्छ। चान्सहरू पनि पाएको थियो, हामीले पनि चान्स पायो हो, बोर्डिङ पढ्ने र सरकारी पढ्ने चान्स धेरै पाएको हामीले नि।
हजुर।
तर के गर्ने, दिमाग त्यति थिएन। अनि ल यतै जाउँ त, यहाँनिर फुटबल खेल्नु पाइने, यहाँभन्दा राम्रो उहाँ छ भन्ने नसोच्ने क्या। अब यहाँ यो बारीमा फुटबल खेल्नु पाउने। अनि त्यसपछि दाईहरू पनि चिनेको दाईहरू, उता गाउँ छेउको दाई पनि थियो दुईजना, अनि यतै बस्नु भाइ भन्ने भयो। उसको भाइलाई चाहिँ बोर्डिङ पढायो, ऊ चाहिँ यहाँ पढ्यो, अनि हामी यहीँ पढ्थ्यो।
हजुर
अनि नत्र त चान्स पाएको नि हामी उहाँ पर पढ्नलाई, उहाँ त धेरै अपर्च्युनिटीहरू थियो नि, स्कुल पनि राम्रो, धेरै सुविधा थियो पर।
हजुर हजुर।
तर यहाँ पनि ठिकै थियो जे होस्।
ओइ ल्याइसकेको किन झरेको भनेको के हेर्नु?
ल ल दाइ ल, होइन माथितिर जान्छौँ तपाईँ।
हुन्छ हुन्छ। म पनि उतै यहाँ काम छ है, यो घसेर टिपेर।
ए हुन्छ ल। टक्कले भिडियो चाहिँ बहुत लामो होला जस्तो छ, त्यही पनि खतरा क्या। हेर श्याम, यस्तोमा आएर बसेको थिएँ त म त त्यतिखेर। तिमीहरू पाँचमै पढ्थ्यौ, म नि पाँचमै यहाँ आएर। अहिले त ट्र्याक्टरहरूको सुविधा धेरै सुविधा भइसकेको छ दामी तरिकाले। ऊ लप्सीको बोटियो भएको, लप्सी पनि लप्सी टिप्यो, लप्सीको अचार बनायो, खायो। तर धेरै राम्रो रहेछ सुविधाहरू। घर चाहिँ जस्तो थियो त्यस्तै रहेछ अहिले। अब थाहा नै भएन यहाँको भाइहरूलाई चक्लेटहरू ल्याइदिनु पर्थ्यो, कत्रो कत्रो बस्छन् नै थाहा भएन।
यही नै हो, जस्तो छ पहिला त्यस्तै रहेछ, बाटोहरू त्यही भएको। अब मासतिर कस्तो छ, भान्साहरू पनि एकदमै दामी तरिकाको थियो। त्यतिखेर त यस्तो गाह्रो हुन्थ्यो नि खाना बनाउनु चाहिँ, खाना बनाउनेमा चाहिँ नपरोस् भन्थेँ म। अब विभाग विभाग हुन्थ्यो, आफ्नो आफ्नो विभाग चाहिँ लास्टै गाह्रो लाग्थ्यो होइन आफ्नो विभागमा काम गर्नु चाहिँ। सुँगुर चाहिँ यता पाल्नु भएको रहेछ अहिले, देख्न सक्नुहुन्छ। आम्मा ठुल्ठुलो त, 2 3 6 8 9वटा हो।
हजुर हजुर,
ए यहाँनिर चाहिँ पहिला घर यो भयो, घर भत्काउनु भएको क्या अर्को कि यही मात्र थियो?
यही मात्रै हो नि।
ए यहाँ चाहिँ ग्राउन्ड थियो जस्तो लागेको थियो।
यहाँ ग्राउन्ड भन्दा नि ऊ के भन्छ नि, के के कार्यक्रमहरू सिकाउनु।
सिकाउने त्यो दौडेर आएपछि यहाँनिर वार्मअपहरू गर्ने ठाउँ यस्तै थियो।
हजुर।
अनि गुच्चा सुच्चा खेल्यो यहाँ, त्यही नै थियो। यहाँबाट उता झर्ने बाटो पनि थियो नि, छ है। साइकलहरू पनि थियो नि त्यतिखेर, खुब खेलिन्थ्यो।
साइकल पनि लाउरे नै होइन त, उहाँ लाउरे नै हो कि म त होइन।
हजुर के त? ए होइन, दामी तरिकाको टोइलेट चाहिँ अहिले फुलहरू पनि राम्रो राम्रो रहेछ, फुल फुलाउनु भएको रहेछ। अन्त यो टोइलेट भयो, टोइलेट चाहिँ अहिले धेरै राम्रो भइसकेको छ। हाम्रो पालामा चाहिँ टोइलेट यस्तो थिएन। हेलो गुड मर्निङ, के छ पढ्दैछौ? के नाम हो तिम्रो? आयुष राई। तिम्रो दाजुभाइ हो?
सौरभ राई। हजुर।
कतिमा पढ्छौ तिमी?
4। एलकेजी।
एलकेजी। ए ल ल, परीक्षा चलिरहेको छ कि अहिले?
अब आइतबार सोमबारदेखि।
सोमबारदेखि परीक्षा?
हजुर।
ए ल ठिक छ। दामी तरिका घर यही हो बस्ने, मासतिर बस्थ्यो सब, अहिले रङ्गिन भएछ, धेरै राम्रो भइसकेको छ अहिले चाहिँ।
माथिको लज भन्ने तपाईँले बसाएको थियो कि थिएन?
माथि होइन त थियो, त्यहाँ चाहिँ केटीहरू बस्थ्यो।
ए हो, टुरिस्टको लागि बनाएको हुन्छ।
ए माथि भन्नाले खोइ कहाँ माथि भन्नु?
माथि जङ्गलमा छ त यहीँ।
ए त्यो त थिएन हामी हुँदा।
ए थिएन।
ऊ यहाँ चाहिँ घर थियो कि एउटा, यहाँ चाहिँ अनि टिभी पनि त्यहीँ राखेको थियो, टिभी राखेको थियो।
हजुर।
अनि त्यो जहिले पनि सिआइडी देखाउने क्या हामीलाई चाहिँ, सिआइडी देखाउने, अनि त्यो दिनै हेरेकोले हेर्नै मन नलाग्ने। अनि तल आएर हामी तार खुस्काइदिन्थ्यो, एकजना आएर यहाँ सुत्न पाइन्छ। अनि त्यो भएर अनि आफ्नो थुप्रो थियो त्यतिखेर त 40-50 जना, अनि आफ्नो आफ्नो काम छुट्याइदिनुहुन्थ्यो क्या।
हजुर
नर्सरी जाने नर्सरी जान्थ्यो, अब बाख्रा चराउने बाख्रा, घाँस काट्ने घाँस, अब यो टोइलेटको मलहरू लगेर हाल्ने हाल्ने गर्थ्यो सबै।
हजुर।
क्री उता टोनेलाभित्र काम गर्थ्यो। टोनेला त हाम्रो गाउँतिर यहीँ देखेर त अनि हाम्रो बुवाले सुरुवात गरेको, यहीँ आउनुभयो अनि यहाँबाट देखेर अनि गाउँतिर पनि अहिले टोनेलै टोनेला जताततै भइसक्यो। नै पहिला पहिला यतै मात्रै।
के लाउनुहुन्छ बुवा? तरकारी खेती पनि गर्नुहुन्छ?
अहिले नि यस्तै खेती नै गर्नु, गाउँभरि सबैले अहिले यही गर्छ।
ए
ओ नगरले नै सिकाएर अनि सबैले यही गर्छ। ल राम्रो रहेछ। भान्सा चाहिँ कता छ?
भान्सा
ए यही हो अहिले चाहिँ। पहिला त मासतिर थियो होइन?
माथि पर।
माथि पर थियो। त्यतिखेर चाहिँ खाना बनाउनु चाहिँ सबभन्दा झ्याउ चाहिँ त्यही थियो, दाउरै नपाउने, पाए पनि चिसो, बाँसको त्यो काट्दा पनि नबल्ने, कहिले काँचै हुने।
त्यही हो
यहीँ त धेरै राम्रो भएछ अहिले खानासाना सुविधाहरू, टोइलेटहरू यहीँनिर थियो।
सुविधा। समय पनि कहाँ कहाँ पुग्छ
कहाँदेखि कहाँ पुगिसक्यो होइन
समय नै कहाँ पुग्यो पुग्यो।
खानी डाँडातिर। अहिले पो खानी डाँडा यहाँ यताबाट यहाँ गयो भने त्यहाँ पुग्छ भने, त्यतिखेर त त्यहीँनिर बस्न लागेको थियो हामी। ल्याएर पछि सरहरूले ल्याएर उ गरेर तल कोसी खोला लानुहुन्थ्यो। फेरि के खोला भन्छ त्यसलाई? साप्सु खोला हो?
सक्छु होला, सखा बनाउँछ क्या सखुवा।
साप्सु हो त्यहाँ। हजुर सखा त होइन, त्यहाँनिर लगेर चाहिँ खेलाउनु भएको थियो भोलि टक्क गएर पोखरी।
ए
ल धेरै राम्रो लाग्छ यहाँनिर आउनु चाहिँ। धेरै पहिलेदेखि नै मेरो भाइहरू नि चिन्नु त हुन्छ कि हुँदैन, त्यो शम्भु सुजन माझीहरू त्यो गेम खेल्न आइरहेको हुन्छ नि, वास्ता हुँदैन।
त्यस्तो वास्ता हुँदैन, म बाहिर खासै बाहिर हिँड्दिनँ पनि, बाहिर हिँड्ने भए यसो बोलचाल हुने।
ए अनि ऊहरू भन्थ्यो क्या। अनि त्यहाँ चाहिँ एकदम राम्रो बनाएको छ अरे अहिले, जाऊ केटा भन्दै थियो। अनि म नि ल नि त भनेर आएको।
अब आउँदा आउँदा।
ल हामी बस्ने ठाउँ चाहिँ यही नै हो। ल देखिसक्नुभयो। अब माथि धेरै कुराहरू चाहिँ केही छैन, नस्पातीहरू त्यस्तै नै रहेछ। टोइलेट चाहिँ कस्तो हुन्थ्यो भने यहाँनिर पहिला म बस्दाखेरि चाहिँ टोइलेट कुर्सी जस्तो थियो क्या, अनि तलबाट बाल्टी थाप्ने, प्लास्टिक थाप्ने, अनि त्यसपछि खरानी लिएर जानुपर्ने हुन्थ्यो। किनभने खरानी चाहिँ के को लागि भने त्यो टोइलेट गरिसकेपछि पुर्नलाई चाहिँ खरानी लान्थ्यौँ क्या हामी मलको लागि।
मल्ल।
अनि त्यो चाहिँ बोकेर आफ्नो पालोमा चाहिँ उसको नस्पातीको बोटमा लगेर हाल्नुपर्ने हुन्थ्यो क्या, त्यस्तो थियो। धेरै अब पहिला दुःख पनि थियो। अब उहाँ दाइले भनिसक्नु, अब दुःख गर्छु भन्नेले चाहिँ गर्यो, राम्रै छ अहिले। अहिले उता अर्को फाउन्डेसनमा चाहिँ बढुवा भएर अब त्यहाँको अब भनौँ न त्यहाँको एउटा केही मेम्बर भएर बस्थ्यो होला, बसिरहेको हो। त्यही नै हो, यस चिया बगानहरू यस्तै नै हो, चियाहरू अब यही नै हो। पहिला पनि यस्तै नै थियो, अहिले पनि यस्तै नै छ। धेरै केही हो के अरे लप्सी हो।
यो ठुलो।
हौ बाँसहरू यही भइगयो, साइकलहरू खेल्ने बाटोहरू यही भयो। बिहान बिहान दौडिने माथि खानी डाँडा भन्ने हाम्रो चाहिँ खोटाङको एयरपोर्ट चाहिँ त्यही हो। ल एउटा खानी डाँडा, एउटा लामी डाँडा, अनि अर्को के अरे खर्क कि के भन्ने ठाउँमा बनाएको अरे कि, तिनवटा छ अरे भन्छन् होइन। मलाई पनि त्यो अन्तिम तिन नम्बरको चाहिँ थाहा छैन मलाई, मैले देखेको भनेको यही दुइटा हो। अमृतसर पनि देख्नुहुन्छ, त्यो दुइटा देखेको, खानी डाँडा त्यही हो। ल अहिले धेरै नै धेरै नै राम्रो भएछ, तर खासै त्यस्तो राम्रो सुविधा चाहिँ छ जस्तो लागेन है यो ठाउँमा। किनभने भाइहरूलाई पनि हेऱ्यो, अनि भाइहरूको लगायत अब बच्चाहरू हुन त त्यही पनि के कस्तो गर्नुभएको छ हेरविचार गर्नु पऱ्यो यहाँ पनि होइन। अब पुरानो फाउन्डेसन हो, त्यही भएर देख्न सक्नुहुन्छ यो परालहरू किनेर ल्याउनु भएको कि के गरेर ल्याउनु भएको। ल यही हो त। अचानक पनि यो पहिलेदेखिकै हो कि न यो यस्तै थियो, यो हामी हुँदा नि यस्तै अचानक थियो बा त्यही हो कि न होइन कि है। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ, यही नै हो। देखिहाल्नुभयो म 5 क्लास पढ्दाखेरि कत्रो थिएँ पनि मैले देखाइहालेँ। र त्यो भाइहरू पनि, भाइहरू जत्रै थिएँ म पनि, त्यो भाइहरू नि अहिले त्यत्रै छ। त्यत्रै बेलामा म पनि आएको, मैले पनि गरेँ यहाँ 6 महिना चाहिँ मैले पनि बिताएँ। त्यसपछि चाहिँ म गर्न सकिनँ, मलाई मनै लागेन होइन त्यतिखेर। अब हुन्छ नि त अर्कै दुःख थियो क्या त्यतिखेर, दुःख थियो। अनि आमा बाउसँग छुटेर बस्दा पनि अलि नराम्रो लाग्यो। अनि त्यसपछि छुट्न त घर गएपछि पनि छुटेरै बस्नु पऱ्यो, तर पनि आमा बाउसँग बस्न पाइएन। अनि आमा बाउसँग बस्न पाइन्छ कि भनेर म चाहिँ यहाँ नबस्ने भनेको थिएँ, तर बाध्यताले गर्दाखेरि अब यहाँबाट छुटेपछि पनि म अन्तै बस्नु पऱ्यो। तर त्यहाँ बस्नुभन्दा मलाई यहाँ बसेको भए चाहिँ फाइदै हुन्थ्यो, राम्रो हुन्थ्यो भनौँ न। किनभने यहाँनिर धेरै कुरा सिक्न पाइन्थ्यो, सिकाउँथ्यो, सिप सिक्न पाइन्थ्यो। सिप सिकेपछि जहाँ पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यस्तै नै हो। अहिले पनि टमाटरहरू रहेछ, पहिला नि टमाटरहरू थियो यहाँ, धनियाँहरू हरेक चिज थियो। ल यति भन्दै अब हामी चाहिँ फर्किन्छौँ यहाँबाट। दिक्तेल गएर खानासाना खाएर हामी चाहिँ अब उता टेम्केको लागि निस्किन्छौँ। के हुन्छ हेर्दै जाउँ ल है त। अब हामी अब यहाँबाट उता चाहिँ जाँदैनौँ, खानी डाँडा जाने भन्दै थियो मामाले, खानी डाँडा चाहिँ नजाने भयो, किनभने अब हामीसँग धेरै समय छैन, त्यही भएर हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ। के छ बाबु, ठिक छ? ल यो घर चाहिँ पछि बनेको रे, यो अगाडिको घर मात्रै थियो पहिला चाहिँ, पसल थियो यही घरमा, टक्क ग्राउन्ड थियो, हामी फुटबल खेल्ने। मैले फुटबल खेल्न चाहिँ यहीँबाट सिकेको हो, यहीँबाट जानेको भनौँ। अब माथितिर चाहिँ जानु पाएन, अहिले टुरिस्टको लागि पनि बनाएको छ अरे माथितिर, तर त्यता चाहिँ जान पाएन। यति नै हो। अब भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएको छ कि छैन है त, हाम्रो यही हो। र अब हामी चाहिँ फर्किन्छौँ। यति हो आजको भिडियो, यहीँसम्म हुन्छ र अब हामी चाहिँ यहाँबाट जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद। र त्यही नै हो, अब ऊ फर्काएर आउँदैछ, हामी चाहिँ जान्छौँ है त। जाउँ ल। हजुर दिदी, ल गयौँ ल दिदी। होइन गयौँ गयौँ, होइन होइन जान्छौँ। अब उतै गएर हामी टेम्के पनि जानु छ, त्यही भएर। होइन जान्छौँ, होइन जान्छौँ दिदी, जान्छौँ। होइन राम्रो छ दिदी अहिले पनि।
ठिकै रहेछ भनौँ न, अब त्यस्तो धेरै मान्छे चाहिँ रहेन,
होइन, यो घरको परिवार मात्रै
एक घरको परिवार मात्रै रहेछ। तर पनि पहिलाभन्दा चाहिँ अलि राम्रो रहेछ। पहिला अब हुन त त्यस्तै समय थियो त्यतिखेर, टोइलेटहरूको सुविधा थिएन, सुविधा नभने नि त्यो अलिक त्यस्तै थियो क्या। अहिले चाहिँ राम्रो रहेछ खानाहरूको लागि।
रहेछ। बिचरा दुईजना त हुनुहुन्छ काम गर्ने, सबै बोर्डिङ र क्याम्पस पढ्ने मात्रै छन्।
अँ रहेछ,
त्यो यो भाइ पनि 12मा पढ्छ, त्यो अघिको भाइ पनि सानो, त्योभन्दा सानो, मेरो छोरोभन्दा सानो आएको।
अँ रहेछ, अँ रहेछ। त्यही भएर मभन्दा पहिले आएको रहेछ आउनु चाहिँ, तर
सानो थियो तर थाहा नभएको सानो नभएको।
थाहा नभएको रहेछ। म पनि यो भाइहरू जतै हुँदा आएको।
यो मेरो छोरोभन्दा सानो आएको।
एकमा पढ्दाखेरि आएको रे ऊ, म पाँचमा पढ्दा आएको।
एकमा पढ्दा आएको, बिचरा सानो थियो, केही बोल्नै जान्दैन थियो, बोल्नै जान्दैन थियो।
अँ रे,
अनि त्यहाँबाट सानो आएको, अहिले त 12मा पुग्यो।
अँ रहेछ भन्दै थियो।
त्यही नै अब हिँड्ने बेला भयो आन्टी, अब यो ठाउँ पनि छोडिन्छ भन्छ।
घर चाहिँ कता भन्दै थियो?
सेनमा हो,
सेनमा भनेको कता, यता होइन त?
सीता पोखरी।
ए सीतापोखरी। ल गयौँ है त आन्टी।
चिया खानु हजुर।
होइन जान्छौँ हामी अब, जान्छौँ जान्छौँ, अब पछि पछि आउँला न हामी। ल है त, ल ल बाई बाई दिदी। ल दिदीले नि राम्रो कुरा गरिदिनु भयो, चिया खाएर जाऊ भाउ भन्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ खाएन, किनभने म केही खान्छु, त्यही भएर चिया चाहिँ खानु नबसेको, नत्र नाइ चाहिँ भन्दिनँ म कसैले केही भन्यो भने, तर म चियै खाँदिनँ, त्यही भएर म नबस्ने भनेको मात्रै हो है त। खुसी लाग्यो यो ठाउँमा आएर, धेरै नै राम्रो लाग्यो, त्यही नै भन्न चाहन्छु। अब सानो बच्चाहरूलाई चाहिँ नराखिदिनु अरूकोमा, त्यसरी फाउन्डेसनमा चाहिँ नराख्नु, किनभने हेर्नु त्यो भाइ नै होला सायद, अब भाइ हो कि दाइ हो, अब दाइ नै भन्छु। त्यत्रो अब बोल्नै नजान्ने हुँदा ल्याएको भनेपछि कस्तो होला त। अब त्यति जन्माइसकेपछि त्यतिको अलिक ठुलो बनाउनु त सक्नुपर्छ तिनीहरूले। अब बाध्यतै छ भने त ल्याउँदा भयो, तर सबैको त्यस्तो त हुँदैन, किनभने नल्याउनु भन्न चाहन्छु। आफ्नो आमा बाउकोमा बस्नु पाउनु र अरूको घरमा भनौँ न यस्तोमा होस्टेलै भए पनि बस्नुमा धेरै नै फरक पर्छ, किनभने मैले भोगेको कुरा हो यो, त्यही भएर भन्न चाहन्छु है त म। ल यति नै हो गाइस, अब हामी चाहिँ फर्किसकेको छौँ। हामी चाहिँ अब त्यही नै हो, बजार गएको छौँ, अनि त्यसपछि खाना खाएर हामी चाहिँ 10K को लागि निस्किनु पर्ने हुन्छ। अब नेक्स्ट डे नेक्स्ट भिडियो आउनेछ, 10K गएको भिडियो चाहिँ अर्को भ्लगमा आउनेछ। र आजको लागि चाहिँ यति नै भन्न चाहेँ मैले होइन। अब हेर्दै जाउँ, उता फर्किसकेपछि उतै गरौँला हाम्रो अन्त्य। अब यति नै हो आजको लागि चाहिँ, बाई बाई। उताको भ्लग चाहिँ भोलितिर आउनेछ है त। ल हामी चाहिँ लाग्यो अब। चिसो भइरहेको छ, दामी तरिकाको टेन्सन त लडाउला है। यहाँ चाहिँ मासु नै आइदिरहेको।
के अरे
हँ?
अनुहारमा
ए आफ्नो हात नै मलाई नि त्यही त हो, अनुहारमा